सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। महात्म्य सुरु गरेको है। महात्म्यको पहिलो अध्यायको 8औं श्लोकसम्म विचार चल्यो। सूतजीले शौनकादि ऋषिहरूसँग पवित्र भन्दा पनि पवित्र भक्ति ज्ञान वैराग्यको स्रोत के हो, भगवान श्री कृष्णलाई प्राप्त गराउने साधन के हो, त्यो बताइदिनुहोस्। किन गुरु भनेको त्यो तत्व हो जो आफ्नो शिष्यलाई परमात्माको साथमा एकाकार गरिदिन्छ। यी प्रश्नहरू थिए। अब सूतजी उत्तर दिँदै हुनुहुन्छ। प्रीतिः शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्। शौनक यो सम्बोधन, हे शौनक, ते चित्ते प्रीति, ते तव चित्ते चित्तमा प्रीति, भगवानको चरित्रप्रति प्रीति भनेको प्रेम छ। हि अतः, हि भनेको पक्कै पनि निश्चय नै हजुरको चित्तमा भगवत कथाप्रति प्रेम छ। अतः त्यस कारणले सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम विचार्य वच्मि। विचार्य विचार गरेर हैन, केवल बोलीको उसमा होइन, अड्कलबाजी गरेर होइन, अन्दाजाको आधारमा होइन, विचार्य राम्रोसँग विचार गरेर यो संसारको भयलाई नष्ट गर्नेवाला सम्पूर्ण शास्त्रहरूको जुन सिद्धान्त, त्यो सिद्धान्तको निष्पन्नम, त्यहाँबाट निस्केको जुन निचोड तात्पर्य, त्यो वच्मि म बताउँछु। यो संसारको जन्म र मृत्यु रूपी भयलाई हटाउन सकोस् त्यस्तो सम्पूर्ण शास्त्रको रहस्यलाई म बताउँछु। भक्त्योघवर्धनं यच्च कृष्ण सन्तोषहेतुकं
तदहं ते विधास्यामि सावधानतया शृणु।
भक्त्या ओघवर्धनं, भक्तेः ओघवर्धनं भक्त्योघवर्धनं। भक्तिको जुन ओघ यानि प्रवाह, ओघ भनेको प्रवाह, भक्ति रूपी नदीको प्रवाहलाई बढाउने वाला जो साधन, जुन भक्तिले कृष्ण सन्तोष हेतुकम, भगवान श्री कृष्णको सन्तोष यानि प्रसन्नताको जुन कारण, तत् त्यो तत् भनेको त्यो उपाय, त्यो कथा, त्यो साधन, त्यो मार्ग। अहम ते अभिधास्यामि, अहम म ते तुभ्यम अभिधास्यामि कथयिष्यामि बताउँदछु, तर सावधानतया शृणु। अवधानेन सहित सावधान, अवधान भनेको एकाग्रता, एकाग्रतापूर्वक श्रवण गर्नु हो। चित्तलाई यताउता गर्यो भने बुझ्दैन, त्यसकारणले सावधानतया शृणु, सावधान भएर एकाग्र भएर सुन्नुहोस्। कालव्याल मुखग्रास
त्रासनिर्नाशहेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितम्।
काल भनेको समय, काल रूपी ब्याल भनेको सर्प, काल रूपी सर्पको मुखको ग्रास बनेको छ सबै प्राणीहरू। हो त्यसको जुन त्रास यानि भय, त्यसको निर्नाश नितराम नाश हेतवे, पूर्ण रूपमा त्यो नाश गर्नको लागि अर्थात् मृत्यु भयबाट निवृत्त हुनको लागि कलौ कलियुगमा किरेण यानि शुकेन शुकदेवजीले श्रीमद्भागवतम शास्त्रम भाषितम, श्रीमद्भागवत रूपी शास्त्रको भाषितम भने कथितम। यो काल रूपी ब्याल छ क्या, काल रूपी सर्प, यो समयलाई सर्पसँग तुलना गर्नुको आशय के हो भने सर्पको नि स्वभाव कस्तो हुन्छ भने आफ्नो आहारलाई उसले बिस्तारै दिन्छ। एकै पटकमा हामीले जस्तै ग्वाममा पार्दैन, रसभरि ग्वाममा एकै उसमा दिए जस्तै उसले त एउटा रसभरि खानुको लागि आधा घन्टा लाग्छ। हो त्यस्तै कालले पनि के लगाउँछ, एउटा यो भ्यागुतो, हामी सबै क्या हो, भ्यागुतो, हामी सबै भ्यागुतो हो। समय भनेको सर्प हो। यो जीव रूपी भ्यागुतोलाई काल रूपी सर्पले बिस्तारै निले आउँछ। कुनै भ्यागुतोलाई सर्पले समायो भने त्यो भ्यागुतो तडपिरहेको हुन्छ, दुखी भइरहेको हुन्छ, उकुस मुकुस भएको हुन्छ। त्यही बेला उसको अगाडि त्यो झिँगो माखो आयो भने त्यो भ्यागुतोले फेरि उसलाई थाहा हुँदैन कि म सर्पको मुखमा छु भन्ने थाहा हुँदैन, त्यो फेरि त्यो उसलाई खानको लागि उसले प्रयास गर्छ। यस्तै हामी पनि कालरूपी सर्पले निलिरहेछ अनि यो पाउँछु कि त्यो पाउँछु कि, यता सुख पाउँछु कि उता पाउँछु कि भनेर भौतारिरहेको छ। त्यस कारणले यहाँ यो भन्थ्यो काल व्याल मुख ग्रास त्रास निर्णाश हेतवे। काल रूपी ब्याल भनेको सर्प, उसको मुखको ग्रास भनेको त्यो त्रास भनेको भएको नष्ट गर्नको लागि कलियुगमा शुकदेवजीले भागवत रूपी महौषधिको रचना गर्नुभएको छ। एतस्माद परम किञ्चित् मनः शुद्ध्यै न विद्यते।
मनः शुद्ध्यै न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्।
कति मिठो कुरो लगाएर मनः शुद्ध्यै, मनको शुद्धिको लागि, एतस्मात् अपरम, एतस्मात् यानि भागवतात् अपरम अर्को साधन न किञ्चित न विद्यते, अर्को केही पनि उपाय छैन। मनको शुद्धिको लागि श्रीमद्भागवतको अतिरिक्त अरू कुनै उपाय छैन। र यो भागवतको उपस्थिति चाहिँ फेरि जन्मान्तरे भवेत् पुण्यम, जन्म जन्मान्तरको जुन पुण्य पुञ्ज, त्यो पुण्य पुञ्ज जब प्रकट हुन्छ, उपस्थित हुन्छ, तदा भागवतम लभे, तब मात्र भागवत सुन्ने सुनाउने इच्छा परिस्थिति हुन्छ। नभए परिस्थिति हुन्छ, इच्छा हुँदैन। कहिले इच्छा हुन्छ, परिस्थिति हुँदैन। चाहना हुन्छ तर अवसर मिल्दैन। अवसर छ भने चाहना छैन, ए अहिले के सुन्नु भागवत भन्ने हुन्छ।
त्यस्तो अवस्था हुन्छ। यसको दुर्लभताको विषयमा बताइछ, कसरी दुर्लभ छ, कसको लागि दुर्लभ छ, कतिसम्म दुर्लभ छ भनेदेखि परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं
कथां वक्तुं सभायां संस्थिते सुखे सुधाकुम्भं गृहीत्वैव देवास्तत्र समागमन्।
देवा ऋषि कुमारको शापको कारणले जब राजा परीक्षित विरक्त भएर गंगा तटमा अनसनमा बसेपछि ऋषि आदि सहित सुखदेवजीको आगमन भयो र सुखदेवजीले परीक्षितलाई कथा सुनाउनको लागि जब बस्नुभयो, हैन, परीक्षिते परीक्षितको लागि कथा वक्तुम कथा कथन गर्नको लागि सभायाम त्यो विप्र सभामा सुके संस्थिते सुखदेवजी जब उपस्थित हुनुभयो तो देवाः सुधा कुम्भम गृहीत्वा समागमन, देवताहरूले अमृतको कलश लिएर आएछन्। देवताहरूले के लिएर आए? अमृतको कलश लिएर आए र आएर के गरे? शुकम नत्वा वदन् सर्वे
स्वकार्यकुशलासुराः
असुराः स्वकार्य कुशलाः। यी देवताहरू भनाउँदा आफ्नो कार्य सिद्ध गर्नमा बडा चतुर। स्वकार्य कुशलाः असुराः, आफ्नो कार्य सिद्ध गर्नको लागि बडा चतुर, जसरी भए पनि गर्ने। परमात्मालाई अनेक रूप धारण गर्नको लागि बाध्य गरिदिन्छन् यी देवताहरू, बडा बदमास छन् देवता। स्वकार्य कुशला। यिनले के गरे त भन्दाखेरि सर्वप्रथम सुकम नत्वा सर्वे अवदन, अमृतको कलश लिएर आए र नमस्कार गरेर सबैले एक स्वर भन्न थाले। के भने भन्दाखेरि इमाम सुधाम गृहीत्वा कथा सुधाम प्रयच्छस्व। सुखदेवजी महाराज, इमाम सुधाम गृहीत्वा, यो जुन स्वर्गस्थ जुन सुधा हो, अमृत हो, यसलाई गृहीत्वा ग्रहण गरेर कथा सुधाम प्रयच्छस्व, कथा रूपे अमृत हामीलाई प्रदान गरिदिनुहोस् भनेर भन्छन्, हैन? भन्नुको मतलब के? परीक्षितलाई नसुनाउनुहोस् भन्न खोज्यो। देवताहरू आफूभन्दा उत्कर्ष अरू कसैको होस् भन्ने चाहँदैन। त्यस कारणले को मुक्ति हुनुभयो, हामी हुने भए हामी त धाराका धारा रहने भयौँ। एवं विनिमय जाते सुधा
प्रपास्यामो वयं सर्वे श्रीमद्भागवतामृतम्।
एवं यसरी विनिमय जाते, विनिमय यानि अदला बदली, विनिमय व्यापार विनिमय भन्छ नि, हो यसैको नाम हो व्यापार। एवं विनिमय जाते, यस प्रकारका दुईटा अमृतको विनिमय माने अदला बदली भइसकेपछि राज्ञा सुधा प्रपीयताम, राजा परीक्षितले यो अमृतको पान गरून्। वयम सर्वे श्रीमद्भागवतामृतम प्रपास्यामः, हामी सबैले चाहिँ श्रीमद्भागवतको पान गर्छौं। अब यो सुनेर सुखदेवजीलाई रिस उठेछ। देवताहरू पनि अमृतको कलश स्वर्गमै छोडेर तुलसीको पात, एउटा फुलको नै पात ल्याएर अगाडि राखेर हात जोडेर बसेको भएदेखि त कथा सुनाइदिनुहुन्थ्यो। सबैलाई सुनाएपछि देवताहरूलाई सुनाउनुमा कुनै आपत्ति थिएन। तर यी देवताहरू त यहाँ त विनिमय जाते गर्न आए, त व्यापार गर्न आएछन् बदमासहरू। यो जो कथाको व्यापार गर्छ त्यो कथाको अधिकारी हुन सक्दैन।
यहाँ पण्डितहरूलाई पनि झटारो हानेको छ, जजमानलाई पनि झटारो हानेको छ। अब पण्डितहरूले चाहे गाली गर चाहे जेसुकै गर, यहाँ लेखेकोमा भन्ने हो है। सबिन नरिसाउनु है, रिसाउँदैन। सबिन त बडा सज्जन छ भाइ। क्व सुधा क्व कथा लोके क्व काचः
ब्रह्मरातो विचार्यैवं तदा देवान् जहास।
देवान जहास, देवताहरूको चाहिँ जहास भनेको हाँस्नु। तो देवान जहास, देवताहरूको यो व्यवहारप्रति सुखदेवजीले उनको हाँसी उडाइदिनु भयो है। के भन्नु? क्व सुधा, कहाँको त्यो स्वर्गको सुधा, को क्व सुधा, कहाँको स्वर्गको तुच्छ अमृत, और क्व कथा, कहाँ यो हैन ब्रह्म तत्वलाई अनुभव गराउने वाला, कहाँ यो कथा रूपी अमृत। यसको तुलना अब कसरी गर्ने भन्दाखेरि क्व काचः क्व महान मणि। कहाँ काचः भनेको त्यो सिसाको टुक्रा, कहाँ महान मणि, कहाँको अत्यन्त मूल्यवान मणि। तो स्वर्गको अमृत भनेको काँचको टुक्रा जस्तै, भागवतको कथा भनेको महामणि। यो खालि तुलना के अरे दृष्टान्त दिएको मात्रै हो, यो त मणि त केही पनि होइन कथाको अगाडि, तर पनि एउटा सामान्य सम्झाउनको लागि भनियो। यसरी ब्रह्मरात, ब्रह्मरात भनेको सुखदेव, सुखदेवजी एवं विचार्य, यस प्रकारको विचार गरेर देवताहरूलाई उहाँले हाँसेर उडाइदिनु। र त्यति मात्रै हो र अभक्तांस्तांश्च विज्ञाय तान अभक्तान विज्ञाय, तान ती देवताहरूलाई अभक्तान, अभक्त भनेको कथाप्रति यिनमा प्रेम छैन, अभक्त जानेर सह ती सुखदेवजीले कथामृतम न ददौ, भागवत रूपी कथामृत उनलाई दिनु भएन। यसरी के सिद्ध भयो भनेकी श्रीमद्भागवती वार्ता सुराणाम अपि दुर्लभा, श्रीमद्भागवतको जुन कथा हो त्यो देवताहरूलाई पनि दुर्लभ छ भन्ने कुरा के भयो। जन्मान्तरे भवेत् पुण्यम तथा भागवतम लभेत् जुन बताएको थियो 12औं श्लोकमा। त्यसरी देवताहरूलाई पनि दुर्लभ छ भनेको अरूको त कुरा के छोडौँ। यो एउटा प्रसङ्ग आयो। अर्को प्रसङ्ग यो दुर्लभत्वको विषयमा यति भनियो संक्षेपमा। अर्को कुरा अब श्रीमद् भागवतको फलको विषयमा पनि थोरै संक्षेपमा बताइनेछ। ठिक छ, राजाले कथा सुने, देवताहरूले सुन्न पाएनन्। राजाले कथा सुने परीक्षितले, तो परीक्षितले कथा सुनेपछि मोक्ष प्राप्त गरे। मोक्षका त अरू पनि उपायहरू छन्, मोक्षका त अरू पनि उपायहरू छन्, जप तप व्रत तीर्थ आदि थुप्रै साधनहरू छन्। ती साधनहरू र यो कथामा के फरक छ फलको विषयमा भन्ने कुरा प्रश्न आउन सक्छ। त्यसको लागि भनियो राज्ञो मोक्षं तथा
पुरा
सत्यलोके
सत्यलोके कुलं बद्ध्वा
पुरा पूर्वमा धाता अपि ब्रह्माजी पनि राज्ञः मोक्षं वीक्ष्य, राजा परीक्षितको श्रीमद् भागवतको कथा श्रवण गरेर प्राप्त गरेको मोक्षलाई देखेर विस्मितः कः धाता अपि, ब्रह्माजी पनि आश्चर्यचकित हुनुभएछ।
ब्रह्माजी आश्चर्यचकित कसरी हुनुभयो भने के भन्ने गरिन्छ भने राजा परीक्षितको मुक्तिको घटनालाई देखेर सब ऋषि महर्षिहरू सब ब्रह्माजीको पासमा गए। ब्रह्माजीको पासमा गएर लो महाराज, हजुरको माला हजुरले राख्नुहोस्, हजुरको कमण्डल हजुरले राख्नुहोस्, हजुरका यी पोथी सोथी किताब सिताब हजुरले राख्नुहोस्। यति पाठ गर्यो, यति वर्ष जप गर्यो, यति वर्ष तीर्थ गर्यो, यति वर्ष व्रत गरियो, हैन, यत्रो सब साधन गर्यो, होम गर्यो, सब गर्यो, हामीले यति वर्षमा मोक्ष नहुने, यो बदमास राजा 7 दिनमा कथा सुनेर मोक्ष हुने, यो चाहिँ अब यो अन्याय भयो भनेछन् देव सब ऋषि महर्षिहरूले क्या। अनि ब्रह्माजीलाई पनि लागेछ के हो त्यस्तो अवस्था भनेपछि सब देवताहरूलाई बोलाएर ऋषि महर्षिहरूलाई बोलाएर अनि एउटा तुला लिनुभएछ, तुला। अनि सत्यलोके कहाँ हो? सत्यलोके तुलाम बद्ध्वा, सत्यलोकमा एउटा तराजुलाई बाँधेर अनि त्यहाँबाट के सोध्नु भएछ भन्दाखेरि तुलादान सुरु भएछ, हैन, तुलादान सुरु भएछ। अनि अजह साधनानि अतोलयत, अजह ब्रह्माजीले साधनानि यी समस्त साधनहरूको फललाई अतोलयत तौल्न सुरु गर्नुभएछ। एउटा उसमा हिन्दीमा पलडा भन्छ क्या, नेपालीमा के भन्छ? पल्ला। एक तरफ चाहिँ जपको फल राखिदिनु भयो, अर्को तर्फ चाहिँ श्रीमद्भागवत कथा सुनेको फल राखिदिनु भएछ। त्यो के भएछ त? लघु जाता, त्यो हलुङ्गो भएछ। अनि त्यस फेरि व्रतको फल राखिदिनु भयो, त्यो जो हलुङ्गो भएको थियो। अनि पनि फेरि त्यो भागवतको श्रवण गरेको फल भारी भयो। फेरि तीर्थको, व्रतको, जपको, यज्ञको, दानको सबैको फल एक ठाउँ राख्दा पनि अन्यानि लघुनी जातानि, अरू सबै साधनहरूका फलहरू कस्ता भए? लघुनी जातानि, हल्का भए माथि। इदम गौरवेण महत्, इदम भनेको भागवतम, यो भागवतको जुन फल हो त्यो सबैभन्दा भारी भएछ। तदा ऋषिगणा सर्वे विस्मयं परमं ययुः। कहाँबाट लघून्यन्यानि जातानि गौरवेण इदं महत् ऋषिगणा सर्वे विस्मयं परमं ययुः। तो अन्यानि लघूनि जातानि इदं गौरवेण महत् अभवत्। अनि तदा सर्वे ऋषिगणाः परमं विस्मयं ययुः। अब त्यो देखेर समस्त ऋषिमुनिहरू परम आश्चर्यचकित भए, ब्रह्माजी पनि आश्चर्यचकित हुनुभयो। पठना मेनिरे भगवद्रूपं शास्त्रं भागवतं,
रूपं शास्त्रं भागवतं वैकुण्ठफलदायकम्।
अनि कलौ भागवतम शास्त्रम भगवद रूपम मेनिरे। के मेनिरे? ऋषयः, हैन। तो कलौ कलियुगमा भागवतम शास्त्रम भगवद रूपम मेनिरे, कलियुगमा चाहिँ यो भागवत रूपी शास्त्र साक्षात स्वयं परमात्मा स्वरूप हो भन्ने कुरा उनले स्वीकार गरे। जो कि पठनात् श्रवणात्, पठन गर्नाले र श्रवण गर्नाले सद्यः वैकुण्ठ फलदायकम, सद्यः भनेको तत्कालै वैकुण्ठ यानि मुक्ति रूपी फललाई प्रदान गर्नेवाला रहेछ भन्ने कुरा माने।
येन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम् सनकाद्यै पुरा प्रोक्तं नारदाय तया परैः।
सप्ताहेन श्रुतं चैतत् सर्वथा सप्ताहेन श्रुतं च एतत् श्रीमद्भागवतम सप्ताहेन श्रुतं च, यदि सप्ताहको विधिले श्रवण गर्यो भने सर्वथा मुक्तिदायकम। सर्वथा भनेको पक्कै निश्चय नै मुक्ति प्रदान गर्नेवाला हुन्छ। र यो सप्ताहको प्रचलन, यो विधि चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि दयापरैः सनकाद्यैः, दयापरायण परम दयालु सनकादि ऋषिहरूले पुरा प्राचीन कालमा नारदाय प्रोक्तम, देवर्षि नारदजीलाई सुनाउनु भयो, बताउनु भयो। यद्यपि ब्रह्म सम्बन्ध,
ब्रह्मसम्बन्धात् श्रुतमेतत्सुदर्शिना सप्ताह श्रवणाभिः कुमारैस्तस्य भाषिता।
अब प्रश्न आयो, हामीले त सुनेका थियौं नारदजीलाई भगवान ब्रह्माजीले कथा सुनाउनु भएको थियो भन्नुहुन्छ, अनि अहिले फेरि सनकादिले सुनाउनु भयो भन्नुहुन्छ। यो के यसमा के कुरा हो, वास्तविकता के हो भनेपछि यद्यपि एतत् सुरर्षिणा ब्रह्म सम्बन्धात् श्रुतम, बोले सत्य हो। यद्यपि एतत् यो श्रीमद्भागवत जुन हो यसलाई सुरर्षिणा देवर्षि नारदजीले ब्रह्म सम्बन्धात् श्रुतम, ब्रह्माजीबाट नै सुन्नुभएको। श्रीमद्भागवतको मूल जुन कथा हो यसको स्वरूपको श्रवण चाहिँ ब्रह्माजीबाटै नारदजीले सुन्नुभयो। तथा तर पनि सप्ताह श्रवण विधि तस्य कुमारैः भाषितः, सप्ताह श्रवणको विधि जो हो त्यो नारदजीलाई कुमारजीहरूले बताउनु भयो भन्ने प्रश्न आयो। अब यहाँ फेरि प्रश्न आएपछि उत्तर आयो। यो निश्चय भइसकेपछि ऋषिहरूको मनमा फेरि शङ्का जाग्यो। शौनक उवाच
लोकविग्रहमुक्तस्य नारदस्य स्थिरस्य च विधिश्रवे कुतः प्रीतिः संयोगः कुत्र तैः सह।
नारदजी कस्ता भने दुईटा विशेषता बताइयो। एक लोक विग्रह मुक्त, अर्को अस्थिर। नारदजीलाई लोक प्रपञ्चसँग मतलब छैन, उसको कल्याण होस्, यसको कल्याण होस्, उसको उद्धार होस्, मतलब छैन। लोक विग्रह भनेको लोकाचार, लोकबन्धन बाट जो मुक्त हुनुहुन्थ्यो। र अस्थिरस्य हो, अस्थिर भनेको एक ठाउँ नबस्ने, हैन, विचरण गरिराख्ने। यस्तो लोक संग्रहदेखि विमुक्त हुनुभएका र निरन्तर विचरणशील जुन नारदजी। और उता फेरि त्यो कुमारहरूको अवस्था को भने कहीँ नघुम्ने, दुवैको एक यस्तो उ छ। नारदजी एक ठाउँ नबस्ने, कुमारहरू नघुम्ने। तो तैः सह संयोगः कुत्र, एउटा प्रश्न यो। तैः सह यानि कुमारैः सह, कुमारकहरूका साथमा नारदजीको भेट कहाँ भयो? र दोस्रो प्रश्न, विधि श्रवे प्रीतिः कुतः, यो विधि विधानको श्रवण गर्नमा नारदजीलाई किन मन लाग्यो? फेरि विधि विधानसँग सुन्न, कथा सुने त मस्त थिए, कथा फेरि सप्ताह, फेरि एका, फेरि के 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 किन चाहिएको छ नारदजीलाई? सूतजी भन्नुहुन्छ, अत्र ते कीर्तयिष्यामि।
कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम यत्प्रोक्तं रहस्यं विचार्य च।
अत्र भनेको अस्मिन तव प्रश्ने, हजुरको प्रश्नको उत्तरको सम्बन्धमा भक्तियुक्तम कथानकम कीर्तयिष्यामि, भक्तिले युक्त भएको भक्तिमय कथानकम, एक जुन कथानक कथयिष्यामि सुनाउँदछु, जो कि मम यत् शुकेन प्रोक्तम, मलाई जुन कथा शुकदेवजीले सुनाउनु भएको हो, त्यो पनि कहाँ? रहः रहको अर्थ के हुन्छ? एकान्तमा। र शिष्यम विचार्य च, शिष्यम मलाई आफ्नो शिष्य सम्झेर, योग्य शिष्य सम्झेर सुखदेवजीले एकान्तमा सुनाएको कथा म हजुरलाई बताउँछु। एकदा हि विशालायां चत्वारः
विशालायां चत्वारः ऋषयो मलाः सत्सङ्गार्थं समायाता
एकदा एक समयको कुरा हो, विशालायाम विशालापुरीमा बद्री विशाल क्षेत्रमा चत्वारः अमलाः ऋषयः, चार अत्यन्त निर्मल ऋषिहरू सत्संगार्थम समायाताः, सत्संगको लागि आउनुभएको थियो, अर्थात् सत्संगको सत्र चलेको थियो। यी चार सनकादि ऋषिहरूको विशेषता के छ भने यी निरन्तर सत्संग गर्छ, सबैको ज्ञान पूर्ण छ। एकले सुनाउँछन्, बाँकी तीनले सुन्छन्, फेरि भोलि अर्कोले सुनाउँछन्, बाँकी तीनले सुन्छन्। यसरी यिनको चल्छ सत्संगको विधि। एकपटक संयोगले बद्रीविशाल क्षेत्रमा यो सत्संग चलिरहेको थियो। त्यसै क्रममा तत्र नारदम ददृशुः, त्यहाँ यी चारैजनाले देवर्षि नारदजीलाई देख्नुभएछ र नारदजीको अवस्था देखेर कुमारहरूले भन्नुभयो, कुमारा ऊचुः कथम ब्रह्मन्
कथं ब्रह्मन् कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतः गमनं तव।
हे ब्रह्मन, हे ब्रह्मन नारद, कथम दीन मुखः, यो दीन मुख किन, अर्थात् अत्यन्त उदास मुख किन छ, दुखी मुख किन छ? कुतः भवान चिन्तातुरः, हजुर चिन्ताले आतुर किन हुनुहुन्छ? कुतःको अर्थ किन पनि हुन्छ क्या, कुतःको अर्थ किन पनि हुन्छ। और त्वरितं कुतः गम्यते, यो छिटो छिटो किन भागिराख्नु भएको छ? तब आगमनम च कुतः, कहाँबाट फेरि आइरहनु भएको छ? इदानीं शून्यचित्तोऽसि गतवित्तो
गतवित्तो यथा जनः तवेदं मुक्तसङ्गस्य नोचितं वद कारणम्।
तवेदं इदानीं शून्यचित्तः असि, इदानीं यो समयमा शून्यचित्तः असि, अत्यन्त चित्तहीन भएको, एकदम बेचैन जस्तो हुनुहुन्छ। कस्तो खालको? बोले यथा गतवित्तः जनः, गतवित्तः जन भनेको जसको सारा धन सम्पत्ति हडपिएको होस्, हरण गरिएको होस् अथवा चोरिएको होस्, हो त्यस्तो व्यक्ति, जस्तै करोडपति व्यक्तिको कोही धन अचानक कसैले लुटोस्, खोसोस्, चोरी होस्, अनि त्यो व्यक्ति कस्तो हुन्छ? हो गतवित्तः जनः यथा भवति तथा भवान प्रतीयते। और मुक्त संगस्य तव इदम उचितम न, हजुर जस्तो मुक्त संग, संसारको वस्तु पदार्थबाट मुक्त हुनुभएका, संगरहित हुनुभएका हजुरको लागि यस्तो हुनु उचितम न, ठिक होइन। यो भइहालेको छ, कारणम वद, कारण बताउनुहोस्। यसको कारण के हो? नारद उवाच अहं
अहं तु ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा।
पुष्करं च 30 सम्म पढौँ है। हरिक्षेत्रं कुरुक्षेत्रं
श्रीरङ्गं सेतुबन्धनं देवमालिश्रीदेशो भ्रममाणैतस्तथा। नापश्यं कुत्रचित् सर्वं सन्तोषकारकं कलिना धर्ममित्रेण धरेयं बाधिताधुना।
नारदजीले भन्नुभयो, अहं तु सर्वोत्तमाम इति ज्ञात्वा पृथिवीं यातः। पृथ्वी सर्वोत्तम हो अन्य लोक लोकान्तरहरू मध्ये यस्तो सुनेर जानेर अहं कदाचित पृथिवीं यातः, म पृथ्वीमा घुम्न भनेर गएँ। कहाँ कहाँ? पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्धन आदि तीर्थहरूमा। एवं आदिषु तीर्थेषु इतस्ततः भ्रममाण, यस्ता यस्ता तीर्थहरूमा यताउता सब घुमघाम गर्दै गर्दा कुत्रचित कहीँ पनि मनः सन्तोषकारकम, मनलाई सन्तोष प्रदान गर्नेवाला शर्म न अपश्यम। शर्म भनेको शान्ति, कहीँ पनि शान्ति मैले देखिनँ। तीर्थ क्षेत्रमा त छ कि भनेर मुम्बईमा मात्रै यस्तो हो कि भनेको त वृन्दावनमा गए पनि उस्तै रहेछ। कलकत्ता दिल्लीमा मात्रै हो कि भनेको हरिद्वारमा पनि उस्तै रहेछ, ऋषिकेशमा पनि, बद्रीनाथमा पनि, सबै ठाउँ उस्तै रहेछ बाबा। कुत्रचित अपि मनसन्तोषकारकम शर्म न अपश्यम, कहीँ पनि मनलाई सन्तोष दिने खालको मैले शान्ति देखिन। किनकि अधुना अहिले अधर्म मित्रेण कलिना इयम धरा बाधिता। धरेयम माने धरा, इयम इयम धरा, यो पृथ्वीलाई बाधिता भनेको एकदम बन्दी बनाएर राखेको छ, आफ्नो प्रभावमा पारेको छ कलियुगले। के के छैन भनेपछि सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा।
नास्ति तपः शौचं दया दानं न विद्यते उदरं हरिणो जीवा वराकः कूटभाषिणः।
सत्यम नास्ति, कहीँ सत्य छैन। तपः नास्ति, शौचम भनेको पवित्रता, शुद्धता, भित्री बाहिरी बोलीमा, व्यवहारमा, हैन, खानपानमा नविद्यते छैन। दानको त कुरै छोडौँ, केही छ भने के छ त भन्दाखेरि वराकाह जीवाह, वराकाह भनेको बेचारा, वराका भनेको बेचारा, जीवाह यी समस्त जीवहरू उदरम भरिणः केवल पेट कसरी भर्ने हो त्यही मात्र। उदरम भरिणः, पेट भर्नमा मात्रै सबैको सीमा छ। और कूटभाषिणः, कूटभाषी भनेको व्यर्थक बोल्नेवाला, दुईटा अर्थ लगाउनेवाला, बोल्छन् केही आपसमा उनको भाव केही छ, यो पनि भन्न सकिन्छ। अथवा सत्यम नास्ति माथि भनिसकेका छ, सही त कसैले बोल्नै जान्दैन। मन्दाः सुमन्दमतयो मन्दभाग्याः उपद्रुताः पाखण्ड निरताः सन्तो विरक्ताः सपरिग्रहाः।
मन्दमतयो मन्दभाग्या उपद्रुताः पाखण्डनिरताः सन्तो विरक्ताः सपरिग्रहाः।
मन्दाः बडा मन्द छन्, यानि अल्छी खालका। सुमन्दमतय बुद्धि पनि मन्द, मन्दी भनेको बुद्धि, बुद्धि पनि कमजोर छ। मन्द भाग्या, भाग्य पनि छैन। त्यसैमाथि हि उपद्रुता, धेरै उपद्रवहरू जीवनमा आउँछन्। फेरि उपद्रता भनेको नराम्रा परिस्थितिहरू, विघ्न बाधाहरू आइरहने। भाइ सन्तः पाखण्ड निरता, सन्त भनाउँदाहरू पाखण्डमा रमित भए। र विरक्ताः सपरिग्रहाः, विरक्तहरू चाहिँ कस्ता भए? परिग्रह लिनेवाला। कसैले भन्दो रहेछ क्या, ये सब बच्चे किसके हैं बोले, ये सब ब्रह्मचारी के हैं भन्छ अर्काले।
ये हल्ला कौन कर रहा है, कहाँ हो रहा है भनेको त मौनी बाबा के यहाँ हो रहा है भनेको। ये भोजन किसके लिए बन रहा है बोले फलारी बाबा के लिए बन रहा है भन्छ है। के भन्ने त मन्दाः सुमन्दमतयो मन्दभाग्याः उपद्रुताः पाखण्ड निरताः सन्त निरक्ताः सपरिग्रह। ये सारे कपड़े किसके सूख रहे हैं बोले नागा बाबा के भन्छ फेरि है। ल तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः कन्या विक्रय।
श्यालको बुद्धिदायकः कन्या विक्रयिणो लोभात् दम्पतीनां च कल्पनम्।
और गेहे तरुणी प्रभुता, गेहे भनेको घरमा तरुणी प्रभुता माने श्रीमतीको राज्य चल्छ अरे हो। ल तरुणी प्रभुता गेहे, तो गेहे तरुणी प्रभुता। और बुद्धिदायक कहा श्यालक। के सोध्नु पर्यो भनेदेखि आफ्नो बाबासँग सोध्ने होइन, सालासँग सोध्ने के कुरा
सालो सानो सालो सानो।
त स्यालको बुद्धिदायक, बुद्धि दिनेवालाको स्याल साला साला साहब है। तो और लोभात कन्या विक्रयिणः, और संसारका व्यक्तिहरू लोभात लोभको कारणले कन्या विक्रयिणः कन्याको व्यापार गर्ने गर्दछन्। र दम्पतीनाम च कल्कनम, दम्पति भने पति पत्नी, पति पत्नीमा हमेशा झगडा मात्रै चल्छ। आश्रमाय वनैरुद्धा
तीर्थानि सरितस्तथा देवतायतनान्यत्र दोषैर्नष्टानि भूरिशः।
देवतायतनान्यत्र। आश्रमाः यवनैरुद्धाः, आश्रमहरूलाई यवनहरूले चाहिँ प्रभावित पारेका छन् हैन, अर्थात् अधर्म दुष्टहरूले उसलाई कब्जा गरेका छन् भनेदेखि त्यस्तै प्रकारले तीर्थानि सरितः तथा, तीर्थानि भनेको तीर्थहरू, सरितः भनेको नदीहरू, यवन भनेको के त दुष्ट, जो नाली साली लिएर आउँछन्, फेरि के अरे डाइभर्सन गर्छन्, यी सबै कसको दुष्टता, दुष्टता नै हो नि त। र देवता आयतनानि, देवताहरूका आयतन भनेको मन्दिरहरू, देवताहरूका घरहरू अर्थात् मन्दिरहरूलाई पनि दुष्टैः भूरिशः नष्टानि, दुष्टहरूले बार बार नष्ट गरिदिएका छन् हैन। कति वर्ष पहिला हेर्नु त कति सत्य सत्य कुरेका। न योगी नैव सिद्धो वा
नैव सिद्धो वा न ज्ञानी सक्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मतां गतम्।
बोले न योगी, यो समयमा न कोही योगी छ, न सिद्ध, न कोही सिद्ध छ, न ज्ञानी न ज्ञानी छ, न सत्क्रिय न सत्कर्म गर्नेवाला छ हैन। योगी भनेर हिँड्ने थुप्रै छन्, सिद्ध बनेर हिँड्ने पनि थुप्रै छन् हैन। अब आजभोलि त फेरि के जे गरे पनि ऐतिहासिक हुन थाल्यो, फेरि जे गरे पनि ऐतिहासिक, न भूतो न भविष्यति, न यसले न कहिले आजसम्म भएको थियो न भोलि हुनेवाला छ हैन। किन त भन्दाखेरि कली दावानलेन, कली रूपी दावानल, दावानल भनेको कस्तो हो भन्दाखेरि जंगलमा लाग्ने डढेलो, कली रूपी डढेलोले साधनम भस्मताम गतम, सबै साधनहरू प्रायः भस्म भएका छन्। अट्टशूला जनपदा शिवशूला
जनपदा शिवशूला द्विजातयः कामिन्यः केशशूलिन्यः सम्भवन्ति कलाभिः।
कामिन्यः यो त पुरै घटा छ अहिले। बोले जनपदाः अट्टशूलाः, जनपदाः भनेको देशवासीहरू, विशेष गरेर गाउँ, यो त ग्रामीणहरू अथवा नगरमा पनि। अट्टशूलाः, अट्ट भनेको अन्न, शूल भनेको बेच्नेवाला। अट्टम शूलम, अट्टम शूलम शिवो वेद, अट्टमन्नम शिवो वेद शूलो विक्रय उच्यते। अट्टम अन्नम, अट्ट भनेको अन्न, शिव भनेको वेद, शूला भनेको बेच्नु, शूलो विक्रय उच्यते। और केशम भगमिति प्रोक्तम ऋषिभिः तत्त्वदर्शी, केश भनेको भग। तो अट्टशूलाः जनपदाः, जनपद यानी देशवासीहरू अट्ट बेच्नेवाला भए, माने के अरे अन्न बेच्नेवाला भए। और द्विजातयः शिवशूलाः, द्विजाति भनेको ब्राह्मणहरू हैन, कस्ता भए? शिवशूलाः, वेद बेच्नेवाला भए। यो गर्नु हुँदैन। बेच्नु भनेको के? पुस्तक बेच्नु भने थोरै हो। यति दिस भने त्यसो रुद्री गर्छु, नभए गर्दिन भन्नु, यो बेच्नेवाला हैन। यति दिन्छौ भने श्राद्ध गर्छु, नभए गर्दिन, यो बेच्ने भयो। यति दिन्छौ भने तेरो सप्तशती पाठ गरिदिन्छु, नभए गर्दिन भन्नु के हो? बेच्नु हो। त्यसकारणले अरू कामिन्यः भनेको स्त्रीहरू, केशशूलिन्यः भनेको व्यभिचार गर्ने वाले, केशम भगमिति यानि योनि, आफ्नो इज्जत बेच्ने वाले, अर्थात् पैसाको लागि व्यभिचार गर्ने वाला, वेश्यावृत्ति गर्ने वाली। कलौ इह सम्भविष्यन्ति, कलौ भने कलियुगमा यस्ता हुनेछन्। एवं पश्यन् कलेर्दोषान् पर्यटन्नवनीमहं
यामुनं तटमापन्नो यत्र लीला हरेरभूत्।
एवं कलेः दोषान् पश्यन् अहम अवनीं पर्यटन अथवा अवनीं पर्यटन, यो पृथ्वीको परिभ्रमण गर्दै, एवं यस प्रकारले कलेः दोषान् पश्यन्, कलीमा भएका घोर कलीका दोषहरूलाई हेर्दै, यामुनम तटम आपन्नः, म यमुना नदीको तटमा वृन्दावनमा पुगे। यत्र हरेः लीला अभूत, जहाँ भगवानको लीला भएको छ। तत्राश्चर्यं मया दृष्टं
श्रूयतां तन्मुनीश्वराः एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा।
तत्र भनेको त यमुनाको तटमा, मया आश्चर्यं दृष्टम, मैले एक आश्चर्य देखेँ। हे मुनीश्वराः तत् श्रूयताम, हे मुनीश्वरहरू त्यो मैले जो देखेको आश्चर्य सुन्नुहोस्। तत्र एका तरुणी निषण्णा खिन्न मानसा, एका तरुणी एक युवती खिन्न मानसा दुखी चित्त लिएर निषण्णा बसेकी थिइन्। वृद्धौ द्वौ पतितौ पार्श्वे निःश्वसन्तावचेतनौ
शुश्रूषन्ति प्रबोधन्ति रुदन्ति च तयोः पुरः।
एक त युवती बडा दुखी मुखले बसेकी छिन् र पार्श्वे उसको पासमा द्वौ वृद्धौ पतितौ दुईटा बुढा व्यक्तिहरू लडेका थिए, जो अचेतन थिए, चेतनहीन थिए, तर निश्वसन्तौ श्वास चाहिँ लिइरहेका थिए। श्वास फेरेका निश्चेष्ट अवस्थामा बसेका दुईजना वृद्ध। र तयोः पुरः ती दुवैको अगाडि रुदती रुँदै रुँदै शुश्रूषन्ती उनको सेवा गर्दै प्रबोधन्ती उनलाई जगाउने उठाउने प्रयास पनि गरिरहेकी थिए। दश दिक्षु निरीक्षन्ति
रक्षितारं निजं वपुः वीज्यमानः
र निजं वपुः रक्षितारं दश दिक्षु निरीक्षन्ति। निजं वपुः आफ्नो शरीरको रक्षितारं रक्षा गर्नेवाला जुन तत्व हो उसलाई दश दिक्षु निरीक्षन्ति, दशै दिशामा हेरिरहेकी थिए। र ऊ स्वयं शतस्त्रीभिः वीज्यमान, सैकडौं स्त्रीहरूले उसलाई फेरि पंखा चमर डुलाइरहेका थिए है। र मुहुर्मुहुः बोध्यमान, बार बार वो सम्झाइ पनि रहेका थिए अरू सबैले। यो रुँदै थिए नि त है, र अरूले उनलाई सेवा गरिरहेका छन्, अरूले उनलाई सम्झाइरहेका छन् नरुनुहोस् भनेर। दृष्ट्वा दूराद् गतः सोऽहं कौतुकेन
कौतुकेन तदन्तिकं
दृष्ट्वा, त्यो दृश्य देखेर अहम कहाँबाट देखे, दूरा टाढैबाट मैले जो त्यो दृश्य देखेँ तो कौतुकेन अहम सह अहम तद अन्तिकम गतः, मलाई पनि कौतूहल भयो। तो कौतुकेन कुतूहलता पूर्वक तद अन्तिकम उसको नजिकमा अहम गतः म गएँ। और माम दृष्ट्वा च मलाई देखेर बाला उत्थिता, ती बाला भनेको त्यो युवती उत्थिता उठिन् र विह्वला अत्यन्त विह्वल दुखी व्याकुल भएर वचः च अब्रवीत, र वचः भने वाणी बोलिन्। बालोवाच भो भो
भो साधो क्षणं तिष्ठ मच्चिन्तां विनाशय दर्शनं तव लोकस्य सर्वथा गहनं परम्।
भो भो हो साधो, हे सज्जन। साधुको लक्षण के हो? साधनोति परकार्याणि यः असौ स साधु। जो परकार्यलाई साधु सिद्ध गर्छ, अर्काको सहयोग गर्छ, उसको नाम हो साधु। उपकारी यः साधु साधुत्वे तस्य को गुणः, अपकारी यः साधु स साधु साधु उच्यते। मेरो उपकार गर्नेवालाको उपकार त जसले पनि गरिदिन्छ हैन, त्यो त के हो, व्यवहारमा सबैमा चलेको छ। अपकारी यः साधु, अपकार गर्नेवालालाई पनि जो उपकार गर्छ उसको नाम साधु हो हैन। दुष्टलाई पनि सहयोग गर्नेवाला, यसरी बुझौँ न, सबैलाई सहयोग गर्नेवाला। भो भो हो साधो, हे साधो, क्षणम तिष्ठ, थोरै क्षणम भनेको एक क्षण भए पनि, तिष्ठ भनेको उभिनुहोस् भने हैन, तिष्ठ अडिनुहोस्, या एकछिन अडिनुहोस्। र मच्चिन्ताम नाशय अपि, मेरो चिन्तालाई पनि नाश गरिदिनुहोस्। तव दर्शनम, हजुरको दर्शन गर्नाले लोकस्य सर्वथा अघम अघह परम अघहरम, हजुरको दर्शन गर्नाले लोकस्य लोका संसारका प्राणीहरूको सर्वथा पूर्ण रूपमा परम अघहरम समस्त पाप नष्ट हुने गर्दछन्। बहुधा तव वाक्येन,
वाक्येन दुःखशान्तिर्भविष्यति यदा भाग्यं भवेद् भूरि भवतो दर्शनं तदा।
तव वाक्येन हजुरको वाक्यले बहुधा दुःख शान्ति भविष्यति, अवश्य पनि मेरो धेरै दुःखको शान्ति हुन्छ। और यदा भूरि भाग्यम भवेत्, जब धेरै भाग्यको उदय हुन्छ, तदा तव भवतः दर्शनम, हजुरको दर्शन हुन्छ भनेर ती युवतीले भनिसकेपछि नारदजी भन्नुहुन्छ, कासि त्वं का चेमा
त्वं कापि चेमा नार्यः पद्मलोचना।
वद देवी सविस्तार
वद देवि सविस्तारं स्वस्य दुःखस्य कारणम्।
त्वं का असि, तिमी को हौ, र कौ इमौ, यी दुईटा को हुन्, र इमाः च नार्यः काः, चेमा हैन, चेमा, चेमा के भने च इमाः, इमाः नार्यः च काः, यी सबै नारीहरू को हुन्, यी कस्ता हुन्? पद्मलोचनाः इमाः नार्यः काः, हैन, पद्म भनेको कमल, तो कमल नयनी, कमलको जस्ता नेत्र भएका यी नारीहरू को हुन्? हे देवी, स्वस्य दुःखस्य कारणं सविस्तरं वद, तिमी आफ्नो दुःखको कारण मलाई विस्तारपूर्वक बताऊ। आज यति गर्छु है, अब बिस्तारै ठिक हुँदैछु, कुरा ठिक भएपछि फेरि अश्वाइव अजित्वरी। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।